पुनः नमस्ते हजुर। आज हामी मौरीलाई कसरी पासो थाप्ने र त्यो पासो चाहिँ कुन कुन ठाउँमा थापो भने चाहिँ मौरी अवश्य पनि आउँछ भन्ने विषयमा हामी आज भिडियो प्रस्तुत गर्दैछौँ। पासो थाप्नका लागि हामीले नयाँ एउटा घारको हामीले व्यवस्था गरिसकेका छौँ। यो घार देख्न सक्नुहुन्छ, यी यतापट्टि यस्तो राम्रो खालको छ, यस्तो यी हजुर देख्न सक्नुहुन्छ, यी असाध्यै राम्रो। अर्को नयाँ मौरी बसेकै घार हामीले खोजेर ल्यायौँ। यो नयाँ होइन, बसेकै घार हो, यी देख्न सक्नुहुन्छ यसरी बसिरहेको। र हामी यसलाई चाहिँ अब कसरी चाहिँ हामीले पासो थाप्न सक्छौँ, पासो थापिसकेपछि मौरी आउने सम्भावना के रहन्छ त, मौरी पासो थाप्ने बित्तिकै मौरी आउने सम्भावना रहन्छ त भनेर हामीले आज हजुरको लागि पनि जानकारी दिन्छौँ। पासो थाप्ने बित्तिकै मौरी आउन सक्छ, नआउन सक्छ, त्यो भनेको आफ्नै ठाउँमा रहे। कतिपय तपाईँले तरिका मिलाएर त्यसमा भएका हरेक कुराहरू मिलाएर राख्न सक्नुहुन्छ भनेदेखि चाहिँ मौरी आउने सम्भावना सबभन्दा बढी रहन्छ। तर यदि तपाईँले मिलाएर राख्न सक्नुहुन्न भनेदेखि त्यसमा मौरी नआउन पनि सक्छ। अब हामीले चाहिँ कसरी पासो थाप्छौँ त? पासो थाप्दाखेरि मौरी आउने सम्भावना चाहिँ रहन्छ, तर हामीले एउटा अघिल्लो समयमा घरमा चाहिँ हामीले त्यसमा चाहिँ विभिन्न तिनीहरूलाई खानेकुराहरू राखिदिएर सँगसँगै अन्य कुराहरू जस्तो त्यसलाई जुन धैँसोहरू लगाएर विभिन्न लगाएर हामीले राखेका थियौँ वा झ्यालमा आफै धैँसो पनि लगाएर रङ्गिन बनाएको थियो, त्यहाँभित्र चाहिँ मौरी आफै आएर बस्यो। अब त्यो पनि सम्भावना रहन्छ। अब त्यो के के रहन्छ भनेर हामी आज हामीले पासो थापेको जुन यो घारमा चाहिँ हामीले यो सफा छ कि छैन, क्लियर छ कि छैन भनेर चाहिँ हामीले यहाँ हेर्न चाहन्छौँ। एकदम सफा छ, क्लियर छ। यो दुईपट्टिको भागमा चाहिँ के हुनुपर्छ, बन्द हुनुपर्छ, जसले गर्दा उनीहरूलाई चाहिँ के गर्नु पर्यो, भित्र विभिन्न माकुराहरू लगायत असर गर्ने कुराहरू चाहिँ के गर्नु भएन, छिर्नु भएन, जसले गर्दा उनीहरू के गर्छन्, बस्नका लागि सबभन्दा राम्रो मान्छन्। अब यसरी पासो थापेका विभिन्न मौरीहरू चाहिँ आउने सम्भावना रहन्छ। यदि तपाईँले मौरीलाई चाहिँ पासो मात्रै होइन, तपाईँले राम्रोसँग बनाएर राख्नुभयो भनेदेखि चाहिँ मौरी आउने सम्भावना त अत्याधिक मात्रामा रहन्छ। जब मौरी आइसकेपछि तपाईँलाई केही घार मौरी भयो भने पनि एउटा मौरी मह भनेको अमृत सरहको कुरा हुन्। तपाईँले यस्ता घारहरू 10-15वटा घरमा मजाले यदि बनाएर राख्नु भएको छ भनेदेखि तपाईँकामा अवश्य पनि केही घार मौरीहरू तपाईँले गरेको दुःखमध्येको केही घार मौरी त आउँछ नि। त्यसैले गर्दा तपाईँले पनि आजदेखि यस्तो विधि अपनाउनुहोस्, जुन पासो थाप्ने लगायत घरमा सरसफाइ गरेर राख्ने डुन्डलाई। र जब अब सिजन चेन्ज भयो, जुन गर्मी सिजन आउन लाग्यो, त्यो सिजनमा चाहिँ मौरीहरू के गर्छन्, अत्यधिक मात्रामा छुटिने सम्भावना रहन्छ। एउटा डुन्डबाट दुईटा तिनवटा घारसम्म छुटिने सम्भावना रहेको बेलामा यो सिजनमा हामीले के गरौँ, मौरीलाई आफ्नो घारतिर, अरूको घारतिर होइन, अरूले सरसफाइ गरेका छन् छैनन् के छन् त्यो आफ्नो ठाउँमा रहे, तर तपाईँले सरसफाइ गरेर राख्नुहोस्। यदि समुदायमा पनि त्यस्तो मौरीलाई चाहिँ सरसफाइ गरेर, घारलाई सरसफाइ गरेर मौरी हिँड्ने बाटा विभिन्न तिनीहरूलाई क्षति पुर्याउने कुरालाई जोगाएर चाहिँ तपाईँले यदि संरक्षण गर्न सक्नुभयो, यदि तपाईँले आफैले पनि यति पासो मात्रै होइन, घरमा मौरीहरू धेरै मात्रामा छन् भनेदेखि जुन अब गर्मी सिजनमा छुट्टिने सिजनमा चाहिँ के गर्न सक्छन्, मौरीहरू असाध्यै मात्रामा के गर्न सक्छन्, हिँड्न सक्छन्। यो सबै हामीले भाग टालिसकेका छौँ। यो भाग टालिसकेपछि यिनीहरू अब एकदम सफा भइसक्छ। जब यिनीहरू सफा बनाइसकेपछि अब हामीले के गर्न सक्छौँ, हामीले दुवै भागमा गाईको गोबर र अलिकति हामीले रातो माटो मिसाएर हामीले यो टालिसकेका छौँ। यो चाहिँ 5 फिटको हाइटमा हामीले राखेर चाहिँ यसलाई चाहिँ व्यवस्थित गरिसक्यौँ। अब तपाईँलाई यदि आफैसँग सिप छ भनेदेखि घरका माउरी पनि जब दुई तिनवटा रानीहरू बनाउन थालेको हुन्छ, त्यो रानीहरूलाई तपाईँले यदि छुट्याउन सक्नुहुन्छ भनेदेखि चाहिँ धेरैवटा घार बनाउन सक्नुभयो। यदि त्यो सम्भावना तपाईँसँग छैन भनेदेखि पनि यदि तपाईँले यस्ता घारहरूलाई विभिन्न फुल फुलेको एरिया लगायत विभिन्न ठाउँ हाइट चाहिँ कम्ती नै 5 फिटको हाइटमा राखेर चाहिँ यसरी विभिन्न ठाउँमा चाहिँ तपाईँले गर्नुभयो भनेदेखि तपाईँको घारमा काहीँ न काहीँ मौरीहरू आउँछ। र त्यसपछि तपाईँले आज गर्नुहुन्छ, भोलि गर्नुहुन्छ, पर्सि गर्दै गइसकेपछि केही वर्षपछि तपाईँले मौरी आफै छुट्याउन सक्नुहुन्छ। तपाईँको घारमा दुई तिनवटा गर्मी सिजनमा चाहिँ जुन रानी कोषहरू बनाउँछ र त्यो ठ्याक्क समय चाहिँ तपाईँले छुट्याउन सक्नुभयो भनेदेखि चाहिँ सबभन्दा बेस्ट हुन्छ। यदि त्यो सक्नु भएन भने तपाईँले यस्ता घारहरू धेरै खोज्न सक्नुहुन्छ, आफैले घरमा पनि बनाउन सक्नुहुन्छ यस्ता घारहरू। ती घारहरूलाई बनाएर राख्नुहोस्। जुन छुट्टिएर आउने सिजन भनेको अब जुन गर्मी सिजन फागुन, चैत, वैशाखमा यति धेरै मौरीहरू छुटिन्छन् कि एउटै घरबाट दुईटासम्म तिनटासम्म पनि छुटिने सम्भावना रहन्छ। त्यो स्थितिको समयमा चाहिँ तपाईँले के गर्नु पर्यो, तिनीहरूलाई चाहिँ घारमा ल्याउनका लागि चाहिँ हामीले यो गरेका छौँ। अब हामीले अहिले नै लगभग माघ अन्तिमै हुन लागिसक्यो, जुन त्यो अवस्था हामीले गयो भने फागुन दिन तातिसकेपछि फागुन चैतमा मौरी अवश्य पनि आउँछ।
तपाईँले पनि आजैबाट के गर्नुहोस् भने यस्ता मौरीहरूलाई चाहिँ बोलाउनका लागि, जुन विभिन्न ठाउँमा पासो थाप्नका लागि लगायतका काम गरेर चाहिँ तपाईँले के गर्नुहोस्, मौरीलाई बोलाउनुहोस् र त्यसपछि तपाईँले आफ्नो घरमै बनाएर आफ्नो घरमा जे छ शुद्ध मह खानुहोस्, जसले गर्दा तपाईँलाई स्वस्थ राख्ने काम गर्छ र तपाईँले जुन मौरीले वातावरणीय पर्यावरणलाई पनि एकदम राम्रो काम गर्छ र मौरीलाई संरक्षण गरौँ, धेरैभन्दा धेरै मौरीहरू विकास गरौँ, आर्थिक लाभ गरौँ र जुन विभिन्न फुलहरू भयो, विभिन्न फलफुलहरू भयो, विभिन्न तरकारीहरू लगाएकोलाई परागसेचन र अन्नहरूलाई परागसेचन गर्नका लागि मौरीले सबभन्दा ठुलो भूमिका खेल्छ। त्यसैले गर्दा तपाईँले आर्थिक रूपमा लाभ लिनुहोस्, जुन खानाका लागि स्वस्थ खानुहोस्, विभिन्न अन्य कुराहरू मिसाएको महमा विशुद्ध कुराहरू मिसाएकोबाट जोगिनका लागि तपाईँले आजबाट के गरौँ, हामीले यसरी जुन मुढे घारलाई चाहिँ हामीले पासो थापेका छौँ, जुन परालको ठिक मुनिबाट यहाँ चाहिँ अवश्य पनि मौरी आउँछ। हामीले मौरी आउँछ भने ढुक्क छ। तपाईँले पनि यो तरिका अपनाउनुहोस्, घरमा विभिन्न भएका घरलाई सफा गरेर राख्नुहोस्। अब मौसम चेन्जमा चाहिँ अवश्य पनि के गर्न आउँछ, मौरी आउने सम्भावना रहन्छ। त्यसैले गर्दा अब हामी छुट्नुभन्दा पहिला हजुरका लागि यस्तो देखाउन आउँछ। यी हामीले एकदम सफा गरेर दुवैपट्टि पुरै भाग हामीले के गर्यौँ, बन्द गऱ्यौँ, यतापट्टि पनि बन्द गऱ्यौँ सफा गरेर। अब मौरी चाहिँ आउने सम्भावना रहन्छ। माथि के छ, परालको रुख छ, 5 फिटभन्दा बढी जमिनको सतह यदि तल छ। अब हामीले पासो थापेको जुन यो घारमा चाहिँ हामीले यो सफा छ कि छैन, क्लियर छ कि छैन भनेर चाहिँ हामीले यहाँ हेर्न चाहन्छौँ। एकदम सफा छ, क्लियर छ। यो दुईपट्टिको भागमा चाहिँ के हुनुपर्छ, बन्द हुनुपर्छ, जसले गर्दा उनीहरूलाई चाहिँ के गर्नु पर्यो, भित्र विभिन्न माकुराहरू लगायत असर गर्ने कुराहरू चाहिँ के गर्नु भएन, छिर्नु भएन, जसले गर्दा उनीहरू के गर्छन्, बस्नका लागि सबभन्दा राम्रो मान्छन्। अब यसरी पासो थापेका विभिन्न मौरीहरू चाहिँ आउने सम्भावना रहन्छ। यदि तपाईँले मौरीलाई चाहिँ पासो मात्रै होइन, तपाईँले राम्रोसँग बनाएर राख्नुभयो भनेदेखि चाहिँ मौरी आउने सम्भावना त अत्याधिक मात्रामा रहन्छ। जब मौरी आइसकेपछि तपाईँलाई केही घार मौरी भयो भने पनि एउटा मौरी मह भनेको अमृत सरहको कुरा हुन्। तपाईँले यस्ता घारहरू 10-15वटा घरमा मजाले यदि बनाएर राख्नु भएको छ भनेदेखि तपाईँकामा अवश्य पनि केही घार मौरीहरू, तपाईँले गरेको दुःखमध्येको केही घार मौरी त आउँछ नि। त्यसैले गर्दा तपाईँले पनि आजदेखि यस्तो विधि अपनाउनुहोस्, जुन पासो थाप्ने लगायत घरमा सरसफाइ गरेर राख्ने डुनलाई। र जब अब सिजन चेन्ज भयो, जुन गर्मी सिजन आउन लाग्यो, त्यो सिजनमा चाहिँ मौरीहरू के गर्छन्, अत्यधिक मात्रामा छुटिने सम्भावना रहन्छ। एउटा डुनबाट दुईवटा तिनवटा घारसम्म छुटिने सम्भावना रहेको बेलामा यो सिजनमा हामीले के गरौँ, मौरीलाई आफ्नो घारतिर, अरूको घारतिर होइन, अरूले सरसफाइ गरेका छन् छैनन् के छन् त्यो आफ्नो ठाउँमा रहे, तर तपाईँले सरसफाइ गरेर राख्नुहोस्। यदि समुदायमा पनि त्यस्तो मौरीलाई चाहिँ सरसफाइ गरेर, घारलाई सरसफाइ गरेर मौरी हिँड्ने बाटा विभिन्न तिनीहरूलाई क्षति पुर्याउने कुरालाई जोगाएर चाहिँ तपाईँले यदि संरक्षण गर्न सक्नुभयो, यदि तपाईँले आफैले पनि यति पासो मात्रै होइन, घरमा मौरीहरू धेरै मात्रामा छन् भनेदेखि जुन अब गर्मी सिजनमा छुट्टिने सिजनमा चाहिँ के गर्न सक्छन्, मौरीहरू असाध्यै मात्रामा के गर्न सक्छन्, हिँड्न सक्छन्। यो सबै हामीले भाग टालिसकेका छौँ। यो भाग टालिसकेपछि यिनीहरू अब एकदम सफा भइसक्छ। जब यिनीहरू सफा बनाइसकेपछि अब हामीले के गर्न सक्छौँ, हामीले दुवै भागमा गाईको गोबर र अलिकति हामीले रातो माटो मिसाएर हामीले यो टालिसकेका छौँ। यो चाहिँ 5 फिटको हाइटमा हामीले राखेर चाहिँ यसलाई चाहिँ व्यवस्थित गरिसक्यौँ। अब तपाईँलाई यदि आफैसँग सिप छ भनेदेखि घरका माउरी पनि जब दुई तिनवटा रानीहरू बनाउन थालेको हुन्छ, त्यो रानीहरूलाई तपाईँले यदि छुट्याउन सक्नुहुन्छ भनेदेखि चाहिँ धेरैवटा घार बनाउन सक्नुभयो। यदि त्यो सम्भावना तपाईँसँग छैन भनेदेखि पनि यदि तपाईँले यस्ता घारहरूलाई विभिन्न फुल फुलेको एरिया लगायत विभिन्न ठाउँ, हाइट चाहिँ कम्ती नै 5 फिटको हाइटमा राखेर चाहिँ यसरी विभिन्न ठाउँमा चाहिँ तपाईँले गर्नुभयो भनेदेखि तपाईँको घारमा काहीँ न काहीँ मौरीहरू आउँछ। र त्यसपछि तपाईँले आज गर्नुहुन्छ, भोलि गर्नुहुन्छ, पर्सि गर्दै गइसकेपछि केही वर्षपछि तपाईँले मौरी आफै छुट्याउन सक्नुहुन्छ। तपाईँको घारमा दुई तिनवटा गर्मी सिजनमा चाहिँ जुन रानी कोषहरू बनाउँछ र त्यो ठ्याक्क समय चाहिँ तपाईँले छुट्याउन सक्नुभयो भनेदेखि चाहिँ सबभन्दा बेस्ट हुन्छ। यदि त्यो सक्नु भएन भने तपाईँले यस्ता घारहरू धेरै खोज्न सक्नुहुन्छ, आफैले घरमा पनि बनाउन सक्नुहुन्छ यस्ता घारहरू। ती घारहरूलाई बनाएर राख्नुहोस्। जुन छुट्टिएर आउने सिजन भनेको अब जुन गर्मी सिजन फागुन, चैत, वैशाखमा यति धेरै मौरीहरू छुट्टिन्छन् कि एउटै घरबाट दुईटासम्म तिनटासम्म पनि छुट्टिने सम्भावना रहन्छ। त्यो स्थितिको समयमा चाहिँ तपाईँले के गर्नु पर्यो, तिनीहरूलाई चाहिँ घारमा ल्याउनका लागि चाहिँ हामीले यो गरेका छौँ। अब हामीले अहिले नै लगभग माघ अन्तिमै हुन लागिसक्यो, जुन त्यो अवस्था हामीले गयो भने फागुन दिन तातिसकेपछि फागुन चैतमा मौरी अवश्य पनि आउँछ।
तपाईँले पनि आजैबाट के गर्नुहोस् भने यस्ता मौरीहरूलाई चाहिँ बोलाउनका लागि, जुन विभिन्न ठाउँमा पासो थाप्नका लागि लगायतका काम गरेर चाहिँ तपाईँले के गर्नुहोस्, मौरीलाई बोलाउनुहोस् र त्यसपछि तपाईँले आफ्नो घरमै बनाएर आफ्नो घरमा जे छ शुद्ध मह खानुहोस्, जसले गर्दा तपाईँलाई स्वस्थ राख्ने काम गर्छ र तपाईँले जुन मौरीले वातावरणले पर्यावरणलाई पनि एकदम राम्रो काम गर्छ र मौरीलाई संरक्षण गरौँ, धेरैभन्दा धेरै मौरीहरू विकास गरौँ, आर्थिक लाभ गरौँ र जुन विभिन्न फुलहरू भयो, विभिन्न फलफुलहरू भयो, विभिन्न तरकारीहरू लगाएकोलाई परागसेचन र अन्नहरूलाई परागसेचन गर्नका लागि मौरीले सबभन्दा ठुलो भूमिका खेल्छ। त्यसैले गर्दा तपाईँले आर्थिक रूपमा लाभ लिनुहोस्, जुन खानाका लागि स्वस्थ खानुहोस्, विभिन्न अन्य कुराहरू मिसाएको महमा विशुद्ध कुराहरू मिसाएकोबाट जोगिनका लागि तपाईँले आजबाट के गरौँ, हामीले यसरी जुन मुढे घारलाई चाहिँ हामीले पासो थापेका छौँ, जुन परालको ठिक मुनिबाट यहाँ चाहिँ अवश्य पनि मौरी आउँछ। हामीले मौरी आउँछ भने ढुक्क छ। तपाईँले पनि यो तरिका अपनाउनुहोस्, घरमा विभिन्न भएका घरलाई सफा गरेर राख्नुहोस्। अब मौसम चेन्जमा चाहिँ अवश्य पनि के गर्न आउँछ, मौरी आउने सम्भावना रहन्छ। त्यसैले गर्दा अब हामी छुट्नुभन्दा पहिला हजुरका लागि यस्तो देखाउन आउँछ। यहाँ हामीले एकदम सफा गरेर दुवैपट्टि पुरै भाग हामीले के गर्यौँ, बन्द गऱ्यौँ, यतापट्टि पनि बन्द गऱ्यौँ सफा गरेर। अब मौरी चाहिँ आउने सम्भावना रहन्छ। माथि के छ, परालको रुख छ, 5 फिटभन्दा बढी जमिनको सतह यति तल छ, यति तल छ, तल आएर चाहिँ हामीले के गर्यौँ, यसलाई राख्यौँ भन्दै हामी यो भिडियोबाट हामी छुटिन चाहन्छौँ। अर्को नयाँ भिडियो लिएर आउनेछौँ। तपाईँलाई यो भिडियो पनि महत्त्वपूर्ण हुनसक्छ र यदि मौरी आउने सम्भावना बढिरहन्छ यसरी जुन सिजनमा छुटिन्छन् मौरी, त्यसैले गर्दा तपाईँले पनि यस्तै घार बनाएर राख्नुहोला। हस्त, नमस्ते।